म प्रेममा मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु। थाहा त लिन्छ।
अनमोल। अनमोल क्युट लाग्यो मलाई।
मायालु तिमी टाढा भइदिनाले छातीमा पीर बोकी हाँसेर के गरौँ, मनका कुराहरू पोखेर के गरौँ।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नायक अनमोल केसीलाई दिएको ट्याग मेगा स्टारमा लफडा। किन र कसले दियो मेगा स्टारको ट्याग अनि किन उठ्यो यो प्रश्न? स्वागत छ तपाईलाई फिल्मी कुरा टिभीमा। आज हामी नायक अनमोल केसीसँग जोडिएको एक ड्रिम प्रोजेक्ट अनि उक्त प्रोजेक्टको प्रचार सामग्री आउट गरिएको कार्यक्रममा भएको केही लफडाको विषयमा खास चर्चा गर्दैछौँ। धेरैलाई थाहा भएकै कुरा हो, नायक अनमोल केसी अहिलेका सर्वाधिक महँगा नायक हुन्। यति मात्र होइन, उनको फिल्म आउँदा दर्शक हलमा उर्लिएर आउने गरेका छन्। यी हिरोलाई धेरैले भेट्ने मन गर्छन्, तर अनमोल रिजर्भ बस्ने नायक हुन्। काम नपरी उनी कतै बाहिर निस्कँदैनन्। यति बेला यी हिरोको सर्वत्र चर्चा भइराख्दा ख्याति प्राप्त सञ्चारकर्मी नरेश भट्टराईले उनलाई मेगा स्टारको ट्याग दिए। नेपालमा यसअघि अन्य हिरोहरूलाई पनि ट्याग नदिएको भने होइन, जस्तो कि भुवन केसीलाई एभरग्रिन हिरो, राजेश हमाललाई सुपरस्टार अनि शिव श्रेष्ठलाई एक्सन किङ। अहिले आएर अनमोललाई मेगा स्टारको संज्ञा दिँदा अर्का एक सञ्चारकर्मी अनुप भट्टराईले के को आधारमा अनमोललाई मेगा स्टार भन्ने भन्दै प्रश्न उठाए। के मनोमानी रूपमा ट्याग दिन जो कसैले पाउँछ? सबैभन्दा पहिले अनमोललाई मेगा स्टार भनेर ट्याग दिने नरेश भट्टराईको जवाब सुनौ।
मेगा स्टार मैले अनमोल केसीलाई किन भने भन्ने कुरा, जसको सबैभन्दा बढी फ्यान फलोइङ, क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उसलाई काम गराउँ, साथमा राखौँ र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार, स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनमोललाई भनेको हुँ। अनमोल मेरा लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ।
ए, कुरो यस्तो पो रहेछ। अनमोललाई जन्म दिने पिता भुवन केसी उमेर र अनुभवले अरूभन्दा धेरै सिनियर हुन्। यो लफडामा उनको उत्तर पनि हामीले सुन्नै पर्छ। छोरालाई मेगा स्टारको ट्याग दिएको प्रति उनको विचार भने यस्तो आयो।
मेरो विचारमा हामी कोही कलाकारहरूले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। हामीलाई त तपाईँहरूको माया, दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ। तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार या धेरै उपनामहरू हामीलाई दिनुहुन्छ, कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी उहाँहरू नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ। र जहाँसम्म अनुपको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा, मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले one after another super hit फिल्महरू दिन्छ, त्यसलाई नै वर्ल्ड वाइज सुपरस्टार भनिन्छ भन्ने मेरो नलेजमा आएको लाग्छ। त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ।
हुन त काम गर्ने हो, माया सद्भाव राखेर कसैले ट्याग दिन्छ भने त्यो गलत भने नहोला, तर स्वयं अनमोलले यो विषयमा आफ्नो धारणा अलि भिन्न तवरले राखे, जसले यो प्रश्न उठायो उनीप्रति इङ्गित गर्दै अनमोलले दिएको एन्सर जुन यस्तो थियो।
मैले पनि उत्तर दिनुपर्ने हो। उहाँहरूले नै भनिहाल्नुभयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोड छ होइन। मान्छेले किन भन्छ त फरक कोड होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो।
तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन। त्यही हो, I'm अनमोल केसी।
सन्दर्भ उनी आबद्ध चलचित्र क्याप्टेन गीत रिलिजको हो, तर उनलाई मेगा स्टार भनेर कार्यक्रम एमसी गरेका नरेशले बारम्बार बोलाउँदा दर्शक दीर्घाबाट प्रश्न उठेको हो। उनलाई मेगा स्टारको उपमा दिनु कतिको राम्रो हो या होइन, तपाईलाई के लाग्छ? कृपया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। क्याप्टेनमा अनमोल एक फुटबल खेलाडीको रूपमा देखिएका छन्। फिल्मबारे थप प्रस्ट्याउँदै नायक अनमोल।
हुन त मैले क्याप्टेन मुभीमा फुटबलरको रोल निभाए पनि मैले ट्रेनिङको लागि 3 मन्थ्स मात्रै पाएको थिएँ। अझ टाइम पाएको भए अझ बेटर गर्न सक्थेँ होला, तर जे होस् मैले फुल एफोर्ट दिएको छु एउटा फुटबल खेलाडीको भूमिका गर्नलाई। त्यसमा डेफिनेटली मैले हरि सरको एकदमै गाइड पाएँ होइन। अनि त्यहाँनिर हामीलाई नेपाल फुटबल एसोसिएसनले पनि एकदमै हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। एन्ड then Diwakar दाई, जसले यति राम्ररी प्रेजेन्ट गरिदिनु भएको छ, सुदीप दाईलाई, हाम्रो cinematographer and dad, thank you so much for making this project happen. Because मैले चाहिँ सुरुमा बाबालाई भनेको थिएँ होइन, अब हामीले let's try something new, एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त, कसरी चाहिँ अब त्यो भनौँ न crowd and everything, it was very hectic. अनि प्लस अब मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि, एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थ्यो, ए लम्बु चाहिँ बास्केटबलमा हाल्दै भन्थ्यो होइन। त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो। You can imagine, अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन, अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ, अब यो बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ, ओहो कति दौडिन पऱ्यो बाफ्रे म है। अब झन्डै कहिले त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा। But finally we came up with a good movie and I hope everyone will love it and thank you all.
उनले यो फिल्मको लागि 3 महिना फुटबल खेलको प्रशिक्षण समेत लिएका रहेछन्। त्यसो त अनमोल फिल्मका लागि सक्दो मेहनत गर्ने कलाकारमै पर्छन्। फागुन 17लाई यो फिल्मको रिलिज मिति तोकिएको छ। लगत्तै ए मेरो हजुर दुई पनि लाग्दैछ अनमोल अभिनीत। एकपछि अर्को फिल्म आउँदा करियरमा असर गर्ला नि भनेर सोधिएको प्रश्नमा उनी यसो भन्छन्।
मलाई लाग्छ कि डेफिनेटली अलिकति ग्यापिङ भएको भए अझ बेटर नै हुन्थ्यो, तर म एज एन एक्टर भन्दा पनि त्यो सबै प्रड्युसर्सहरूले डिसाइड गरेको भएर मैले खासै बोल्न मिलेन। डेफिनेटली मैले चाहिँ अलिकति टाढो सार्न खोजेको पनि थिएँ, तर उहाँहरूले त्यही डेट नै फिक्स गरिराख्नु भएको छ। मलाई लाग्छ कि तर at the end of the day यदि तपाईँले हरेक मुभीमा it's not about the gap, यदि तपाईँले आफ्नो अडियन्सलाई इन्गेज गर्न सक्नुभयो भने that's all that matters. र मलाई लाग्छ कि क्याप्टेन र ए मेरो हजुर एज it self पनि एकदमै डिफ्रेन्ट सब्जेक्ट र टोटली डिफ्रेन्ट प्रेजेन्टेसनमा बनिएको छ। सो त्यही भएर पनि अडियन्सलाई मै एक्टर रिपिट भए पनि त्यो सिमिल्यारिटी चाहिँ भेट्दैन, म प्रमिस गर्नेछु।
यो पटक अनमोलसँग दुई नयाँ नायिका एकसाथ देखिएका छन्, उपासना र प्रियङ्का। यी दुई नयाँ भएर होला मिडिया फेस गर्दा केही अकमकिए।
यो चाहिँ मेरो फर्स्ट डेब्यू मुभी हो अनि त्यही हो, I'm looking forward to it.
Thank you. अब प्रियङ्काको कुरा पहिला गरौँ। कस्तो लाग्यो गीत? दुईजनाको पेयर कस्तो देखिएको छ?
नमस्ते सबैजनालाई। The song has come out really beautiful. मलाई एकदमै राम्रो लाग्यो। म घर गएर फेरि हेर्नेवाला छु अझै, मलाई अझै बुझाएको छैन। हजुर।
अब आफ्नो कुरा, अनुभव।
ओके।
होइन, Give your introduction.
सरी।
अनुभव, फिल्मको क्यारेक्टर।
ए, मेरो अनुभव मुभीको। Okay, so I feel really grateful होइन, यो हाम्रो राम्रो टिमसँग काम गर्न पाउँदाखेरि। एक्सपिरियन्सको कुरा राम्रै भयो। That's about it.
अनमोल कस्तो लाग्यो?
अनमोल क्युट लाग्यो मलाई। ऊ एक्चुअली मलाई चाहिँ के फिल भयो भने ऊ नेपालको टम क्रुज जस्तो लागिरहेको छ। हजुर।
टम क्रुजसँग डेट जाउँ जस्तो लागेको छ?
खै टम क्रुजसँग टाइमै छैन जस्तो छ। हजुर।
यता भुवन केसी जो यो फिल्मका निर्माता हुन्, यो फिल्म राष्ट्रले गौरव गर्ने फिल्म बनेको दाबी समेत गरेका छन्। देशमा एउटा गतिलो फुटबल स्टेडियम समेत नभएको यो अवस्थामा हामीले खेलमा पनि सम्भावना छ भनेर क्याप्टेनमा देखाएका छौँ।
उनको भनाइ थियो।
तपाईँलाई क्याप्टेन फिल्म बन्नुभन्दा अगाडि हामीले पनि दिवाकर, हामीले अनमोलले एउटा फुटबल बेसमा, स्पोर्ट्स बेसमा फिल्म बनाउन त भनेर सुरु गरिसकेपछि अघि दिवाकरले भने जस्तै जति सोच्दा हामीलाई सजिलो थियो त्यति बनाउँदै जाँदा धेरै, एकदमै धेरै झन्झन गाह्रो, झन्झन गाह्रो हुन थाल्यो। तपाईँहरू सोच्नुहोस्, फुटबल बेसमा आधारित यो फिल्म जुन हाम्रो देशमा एउटा फुटबलको स्टेडियम सुद्धा पनि राम्रो छैन, त्यसले गर्दाखेरि हामीलाई यो फिल्मलाई धेरै टाइम लिनु पर्यो। यसको लागि सुटिङमा हामी सिक्किम जानु पर्यो, इलाम जानु पर्यो, फुटबल प्लेयर्सहरूले धेरै सपोर्ट गर्नुभयो। र यो फिल्म बनाउने मुख्य उद्देश्य नै नेपालको सबै फुटबल प्लेयर्सहरूलाई चाहिँ यो फुटबल प्लेयर्सहरूप्रति समर्पित यो फिल्म हो। यो फिल्म हेरिसकेपछि प्रत्येक मान्छेलाई फुटबलर बन्नु, देशको नाम, देशको झन्डा संसारभरि फैलाउँ भन्ने एउटा मोरल, एउटा सपोर्ट हुनेछ। अफकोर्स यो फिल्म बन्नको लागि एन्फाले हामीलाई पुरै मद्दत गर्नुभएको छ र खास गरिकन मलाई आज मेरो फिल्म क्याप्टेनको इन्टायर टिम इन्क्लुडिङ दिवाकर भट्टराई, सबै इन्टायर टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। सबैले आफ्नो तर्फबाट the best मेहनत गर्नुभएको छ र क्याप्टेन फिल्मको सबै कलाकारहरू, सिनियर कलाकार सुनिल थापा, सरोजदेखि लिएर नयाँ प्रतिभाहरू सबैले हामीलाई सपोर्ट गरेको छ। I hope हाम्रो तर्फबाट राम्रो बनाउने कोसिस हामीले गरेको छौँ, तर पनि कहीँ कतै कमजोरी मिस्टेक्सहरू जरुर होलान्। त्यो मिस्टेकहरूलाई तपाईँहरूले आफ्नो मायालु आँखाले हेरेर हामीलाई सुझाव दिनुहोला। हामी आगामी फिल्ममा यो मिस्टेकलाई नदोहोऱ्याइकन कुनै मिस्टेक भयो भने अर्को फिल्ममा अझ बेटर गर्ने कोसिस गर्नेछौँ।
फुटबल प्रशिक्षक हरि खड्काले अनमोललाई यो फिल्मको लागि गाइड गरेका थिए। अनमोललाई उनले यो अवधिसम्म कसरी बुझेछन् त?
सुरुमा चाहिँ गाह्रो भयो, तर मैले के पाएँ भने मैले पनि अनमोललाई एकदमै उहाँले दिनुभएकै टाइटल जस्तो मेगा स्टार एकदमै प्राउडी होला यस्तो यस्तो सोचेको थिएँ, तर अनमोलजी चाहिँ आफ्नो कामप्रति एकदमै डेडिकेसन देखेँ मैले। र उहाँसँग चाहिँ मैले के पाएँ भने कुनै पनि टास्क दिँदाखेरि उहाँले चाँडो क्याच गर्ने, त्यो कारणले गर्दाखेरि सोचे भन्दा गाह्रो भएन। सुरुमा चाहिँ उहाँको बडी ल्याङ्ग्वेज, त्यसपछि बलसँगको flow, running with the ball, मैले जुन गराउनु पर्ने उहाँको बडी ल्याङ्ग्वेजले गर्दा मलाई एकदमै गाह्रो लाग्छ जस्तो लाग्थ्यो, तर उहाँको कामप्रतिको लगाव त्यस कारणै अनमोल केसी अनमोल केसी भयो जस्तो लाग्छ मलाई।
फिल्म खेलसँग रिलेटेड भए पनि आज रिलिज गरिएको गीत भने निकै रोमान्टिक छ। युवा सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत रहेको गीतमा अन्जु पन्त र सुगम पोखरेलको युगल स्वर सुन्न सकिन्छ। क्याप्टेनका लागि यो गीत तयार पार्दाको अवस्था सङ्गीतकार अर्जुनले यसरी सम्झिए।
म भुवन दाईकै गीतहरू हेरेर त्यो गाउँमा खेत गरा नाच्दै भुवन दाईले गर्नुभएको जस्तो अभिनय मुख चलाउँदै हिँडेको व्यक्ति हुँ। र भुवन दाईले मलाई सुन्छु तिमीले मलाई गीत सुनेर कुनै समय फोन गर्नुभएको थियो, भाइ तिम्रो कम्पोजिसन राम्रो रहेछ, अन्त मलाई छोरा भन्नुहुन्छ, मैले बुवासम्म मान्छु दाईलाई। अनि दाईसँग जति मेरा गीतहरू आए दाईले सधैँ मलाई नजिकबाट हौसला दिइरहनु भयो, अझै राम्रो गर, अझै राम्रो गर। र क्याप्टेनमा आइपुग्दाखेरि दाईसँग सहकार्य गर्ने मौका पाएँ। म दाईप्रति धेरै आभारी छु। र दिवाकरजीसँगको कुरा गर्नुपर्दा उहाँसँगको मेरो यो चौथो फिल्म हो कि मेरो जीवनसाथी स्टुपिड मन ऐश्वर्या पछि क्याप्टेन, कि उहाँसँगको सहकार्य आजसम्म सबै सफल भएको छ। यो त्योभन्दा अझै बढी माथि सफल हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। किन पनि विश्वास लिएको छु भने यस क्याप्टेन चलचित्रमा दुई अनमोल रत्नहरू हुनुहुन्छ, उहाँहरूले निकै नै राम्रो काम गर्नुभएको छ कि मलाई पनि के लाग्यो भने वाउ मेरो गीत पनि यतिको देखिँदो रहेछ जस्तो लाग्यो।
यता फिल्मका लेखक तथा निर्देशक दिवाकर भट्टराई, जो केही पहिले मात्र वैवाहिक बन्धनमा बाँधिएका हुन्, उनले क्याप्टेनको ट्रेलर रिलिज पश्चात बोल्दा अझ मजा आउने भन्दै धेरै कुरा खोल्न चाहेनन्।
तर जब काम गर्दै गयो, नेपालमा स्पोर्ट्स ड्रामा बनाउन एकदमै गाह्रो रहेछ। म यो आजको यो दिनसम्म आइँदा मलाई महसुस छ कि हामीले धेरै अप्ठ्यारो कन्डिसनहरूलाई पार गर्दै आज यो कन्डिसनमा आइपुगेको छौँ। आज हाम्रो फर्स्ट यो गीत रिलिज छ। आशा छ यहाँहरूलाई मनपर्छ होला र सम्पूर्ण अडियन्सहरूले नै यसलाई मन पराइदिनु हुनुहुन्छ होला। बाँकी फिल्मको कुराको बारेमा I think म ट्रेलर लन्च हुँदाखेरि मैले भन्दा अझ बेटर होला। आज गीत रिलिज छ, त्यस कारण स्पेसली thank मेरो कविराज गहतराजलाई, उहाँको काम हो यो।
उहाँले एकदम मेरो हिरोइनलाई एकदम राम्रोसँग देखाइरहनु भएको छ। अर्जुन पोखरेल, दिग्गज दौराली, उहाँहरूको कामले गर्दाखेरि मेरो फिल्मलाई सुनमा सुगन्ध दिएको छ। एउटा हाम्रो पर्सनल जुन म्याटर हुन्छ त्यसले नै फिल्मको बाँकी करियर अथवा बाँकी त्यसको लाइफ निर्धारण गर्छ। हो, यो कुराले तपाईँहरूलाई मन पर्यो, सम्पूर्ण अडियन्सलाई मन पर्यो भने बाँकी फिल्मबाट सन्तुष्ट बनाउने बाँकी हाम्रो टिमको अथक मेहनत छँदैछ, बनाउँछ भन्ने हामीले विश्वास छ।
सधैँ भिलेन अवतारमा देखिने प्रशान्त ताम्राकार यो फिल्ममा भने अनमोलको कोचको रूपमा देखिएका छन्। गीत हेरिसकेपछि केही समय सञ्चारकर्मीसँग क्याप्टेन टिमको प्रश्न उत्तर समेत चलेको थियो।
म प्रेममा मलाई एक्चुली हिजो भर्खर एकजना पत्रकार दाइले कल गर्नुभएको थियो, म नाम लिन चाहन्न। उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु, बट I think तपाईँको क्वेसनमा एन्सर छ, it's just rumours. हामी राम्रो साथी हो, हामी तपाईँ म जस्तो हो होइन। यो इन्डस्ट्री सानो छ, सबैजना भेटिरहेको हुन्छ, अब कहीँ न कहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ, त्यसरी भेट भएको मात्रै हो। That's it. हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के केले हल्लाइन्छ हल्लाइन्छ। बर्थडे मनाउन? कसको बर्थडे? होइन होइन, त्यस्तो होइन, होइन छैन छैन, होइन होइन, it's like खै मलाई यो ठुलो कुरा लाग्दैन होइन। किन भन्दाखेरि के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ। भेटेको छु मैले, it's like मलाई लाग्छ कि डेफिनेटली अलिकति ग्यापिङ भएको भए अझ बेटर नै हुन्थ्यो। तर म एज एन एक्टर भन्दा पनि त्यो सबै प्रड्युसर्सहरूले डिसाइड गरेको भएर मैले खासै बोल्न मिलेन। डेफिनेटली मैले चाहिँ अलिकति टाढो सार्न खोजेको पनि थिएँ, तर उहाँहरूले त्यही डेट नै फिक्स गरिराख्नु भएको छ। मलाई लाग्छ कि तर at the end of the day यदि तपाईँले हरेक मुभीमा it's not about the gap, यदि तपाईँले आफ्नो अडियन्सलाई इन्गेज गर्न सक्नुभयो भने that's all that matters. र मलाई लाग्छ कि क्याप्टेन र ए मेरो हजुर एज it self पनि एकदमै डिफ्रेन्ट सब्जेक्ट र टोटली डिफ्रेन्ट प्रेजेन्टेसनमा बनिएको छ। सो त्यही भएर पनि अडियन्सलाई मै एक्टर रिपिट भए पनि त्यो सिमिल्यारिटी चाहिँ भेट्दैन, म प्रमिस गर्नेछु। मैले पनि उत्तर दिनुपर्ने हो। ए उहाँहरूले नै भनिहाल्नुभयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोड छ होइन। मान्छेले किन भन्छ त फरक कोड होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन, त्यही हो, I'm अनमोल KC.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.